नमस्कार, म यतिखेर बागेश्वरीमा चाहिँ छु। तपाईँले देखिसक्नु भएको छ पछाडिको दृश्य, यो बागेश्वरीको दृश्य हो। सो यहाँ चाहिँ मैले के देखेँ भने चाहिँ यहाँ चाहिँ भिडियोहरू चाहिँ टिकटकहरू बन्द गरेको रहेछ। यो चाहिँ पहिला चाहिँ थिएन, अहिले भर्खरै रिसेन्टली मैले देखेँ। यो के कारणले हो यो चाहिँ मलाई थाहा भएन। फोटोसोटो चाहिँ खिच्न त दिने रहेछ, तर भिडियो बनाउन र टिकटक बन्द चाहिँ गरेको रहेछ। के कारण हो यो? समितिले चाहिँ, यहाँको समिति र उपमहानगरपालिका चाहिँ हाम्रो नेपालगञ्जले चाहिँ यसको जवाब के छ, यसले चाहिँ के दिन्छ, यसले चाहिँ जनता सामु चाहिँ कस्तो ऊ परेको छ होइन। अहिले चाहिँ यो जुन विधेयक आइरहेको छ, सामाजिक सञ्जाल विधेयक, हरेकको विधेयक त्यस्तै यो रोक त होइन कतै। हरेक ठाउँमा चाहिँ प्रतिबन्ध लगाउने, हरेक ठाउँमा चाहिँ भिडियोहरू चाहिँ खिच्न रोक लगाउने, हरेक ठाउँमा चाहिँ ऊ गर्ने भनेको आज सबैलाई थाहा छ। आज फागुन 7 प्रजातन्त्र दिवस पनि हो। अनि जनताले पाएका अधिकारहरू, जनताले पाएका चाहिँ कुराहरू चाहिँ सुनिश्चित गर्ने चाहिँ यो दिनमा चाहिँ आज मैले बनाइरहेको छु। यो के हो खास? यहाँ चाहिँ ल छोटो वस्त्रहरू चाहिँ लगाएर चाहिँ खिच्नु भएन होइन, नराम्रो दृश्यहरू चाहिँ गराउनु भएन, नराम्रो चिजहरू पो गर्नु आउनु भएन। आफूले त स्वतन्त्र एउटा फ्रिडमले तरिकाले चाहिँ मान्छेले चाहिँ हरेक कुराहरू चाहिँ पेस गर्न पायो नि त। यो तपाईँले उता पछाडि देख्न सक्नुहुन्छ, त्यो बोर्डभन्दा चाहिँ उतातिर चाहिँ लभ गराउन पाएन। त्यो एउटा चाहिँ आस्थाको विषय हो, त्यहाँ चाहिँ पब्लिस नगरोस्, केही चाहिँ भित्रका चिजहरू चाहिँ नदेखियोस् भनेर चाहिँ त्यो गोप्यताको हकमा चाहिँ त्यसले गर्यो होला, ठिक छ। तर यो चाहिँ परिसरभित्र चाहिँ रोकै लगाउनु पर्ने त के रहेछ? यसको चाहिँ सम्बन्धित निकायमा चाहिँ ध्यान आकर्षण होस् र यहाँको चाहिँ समितिले पनि के छ यसले दिन सक्छ या दिन सक्दैन। बाहिर त अरू अरूलाई चाहिँ रोकेको थियो, त्यो एउटा चाहिँ सान्दर्भिक नै छ, अब त्यो उहाँहरूको पक्ष होला। तर चाहिँ यहाँ भित्र चाहिँ रोक लगाउनुको कारण के हो? यो जवाब म सम्पूर्ण यहाँका नेपालगञ्ज उपमहानगरपालिकाका जनताहरू सामु पनि पेश गर्छु। यो के हो र उपमहानगरपालिकालाई पनि ध्यान आकर्षण होस् र यहाँको समितिलाई पनि ध्यान आकर्षण होस् भन्दै सबैले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र प्रतिक्रिया गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यो कारण चाहिँ के रहेछ यहाँ चाहिँ टिकटक रोक्नुको कारण। धन्यवाद।